रिसाउने प्रगति चाहिँ ढिलो छ, एकदम ढिलो लेट हुन्छ।
अलिअलि उठ्छ।
लगभग प्रगति भनेको 25 भन्दा उमेर माथि नै हुने ढिलो हुन्छ।
मैले साथीहरूसँग सुनेको थिएँ, त्यही भएर नि उहाँलाई हात हेराउनु भनेर आएको।
55 उमेरदेखि 2-3 तिरबाट धन आम्दानी हुन्छ, त्यस्तो धन कमाउने ठाउँ आउँछ उमेर 55 पुगेपछि। अहिले चाहिँ अलि दुःख जेलो मात्रै रहेछ है, एक स्रोतबाट अलिकति त्यस्तै छ समय पनि।
हजुर। ले कति दक्षिणा लिने गर्नु भएको छ?
मैले त्यस्तो तोकेर लिन्न, आफ्नो खुसीले, आफ्नो मनले, आफ्नो जति विचार आफ्नो क्षमताले गर्नु। मैले यति उति भनेर कोहीसँग तोकेर लिँदैन।
हजुर, जीवनमा अलिकति हजुरको समस्या पर्यो, त्यो भएर चाहिँ यसो समाधान केही हुन्छ कि भनेर हजुरको यहाँ आएको। हजुर।
ती कुराहरू सुन्दै गर्दा तपाईँलाई कतिको विश्वास लाग्यो त?
मलाई त हजुरको एकदम आत्मीय विश्वास, मेरो आत्मा जति जति चाहिँ घटेका, जीवनमा जति घटनाहरू घटेका थिए सबै वास्तविक कुरो गुरुबाले बताइदिनु भयो।
यसले मैले 100% मिलाउनु भन्दा त्यो गलत हो। 100% कसैको मिल्दैन। कुनै पनि वैदिक ज्योतिष हुन्छ, हस्तरेखा ज्योतिष हुन्छ, कुनै पनि ज्योतिषमा कुनै पनि ज्योतिषले 100% कसैले पनि मिलाउँदैन, त्यो भगवान हुन्छ मिलाउने 85%। र हामी हस्तरेखालाई के भन्छौँ भने म पहिले भन्छु 100% मिल्दैन। किन मिल्दैन? 85% मिल्छ।
धेरै मिल्यो उहाँले भनेको होइन, भोगेको कुराहरू देखेको कुराहरू राम्रै मिल्यो।
भनेपछि तपाईँलाई विश्वास लाग्यो यसमा?
विश्वास लाग्यो, सबै मिल्यो।
अहिले मान्छेहरूले त यसमा विश्वास गर्दैनन्, यो चाहिँ ठगी खाने भाँडो लगायत विभिन्न भन्छन् नि, के लाग्यो त तपाईँलाई यो?
होइन, मलाई चाहिँ विश्वास लाग्यो होइन, विश्वास लागेर देखाएको मैले होइन।
तपाईँको कुराले मान्छेले विश्वास गर्छ, कुरा सुन्छ। तपाईँले जे भने हो हो भनेर तपाईँको फलो गर्छ।
सुन्छु।
तपाईँमा पनि रिस असाध्यै रहेछ, रिस उठ्यो भने तपाईँको उमेर एकदम डेन्जर उमेर, तपाईँको उन्नति प्रगति अलिक ढिलो उमेरमा भयो, छिटो भएन। तपाईँहरूको साथी धेरै हुन्छन् है, साथी सङ्गतहरू।
हजुर,
तपाईँको लगभग 25 माथि मात्रै बिस्तारै प्रगति हुँदै आयो, त्योभन्दा अगाडि थिएन, उन्नति प्रगति थिएन।
थिएन।
अब आयो त्यसपछि तपाईँको 45 वर्षमा उमेर कति भयो भन्नुहोस् मलाई, हामीले उमेर थाहा हुनु 59 भयो होइन, 59 45मा धन नोक्सान भएको थियो, 45 अहिले 47 भित्र ठुलो धन नोक्सान भएको थियो।
59। हजुर।
र पछाडि 59 भयो होइन, 55 55 55 56। अब तपाईँको अलि समस्याको समय आउँदैछ है।
समाधान हुनेवाला छ।
होइन, तपाईँको समस्या नडराउनु, डराउनु समस्या भन्नाले तपाईँको जति यो बिचमा अलिकति इन्कम केही भयो होला, त्योभन्दा मैले अघि भनेको उमेरभन्दा पछाडि 47 48 पछाडि केही आम्दानी केही राम्रो पनि भयो होला।
ए हजुर।
अब 59 60 61 1.5 वर्ष पछाडि अलि नराम्रो समय त्यस्तो भन्दा पनि तपाईँको धनहरू डुब्ने, अनावश्यक तपाईँले लगानी गरेको ठाउँमा बेकारमा नआउने त्यो समस्या आउँछ।
नउसिने।
लगानी गर्नलाई एकदम सतर्क भएर गर्नु। तपाईँको लगानीमा पार्टनरमा कुनै काम हात नहाल्नु है, पार्टनरमा हाल्नु, तपाईँ सिङ्गल गर्नुहोस्, तपाईँको त्यही त मैले भन्नुपर्छ। र अर्कोलाई तपाईँले कोही कसैलाई पनि मुखले गाली गर्नुहोस् है, चित्त बुझेन भने हात नहाल्नुहोस् है, समस्या आउँछ, तपाईँलाई पनि समस्या आउँछ है, त्यस्तो छ।
ठिकै छ, सचेत बनाउनु राम्रो हो।
गाली गर्नुहोस् जति गर्नु, त्यसले के पनि हुँदैन, बिरामी नि हुँदैन, के पनि हुँदैन, घाइते नि हुँदैन, तर हात चाहिँ नहाल्नुहोस् प्लिज। भाग्यमानी त भाग्यमानी हो। दुईवटा सन्तान हो।
हो, मिल्यो ठ्याक्कै।
क्यामेरा देखेको छ, क्यामेरा देखाएको छैन। तपाईँ स्वदेशमै बस्ने मान्छे विदेशमा जानुहुन्न है, आफ्नै ठाउँमा उ गर्नुपर्छ, आफ्नो देशभित्रै। समस्या यहाँ आयो हजुर। तपाईँ विदेश जाने कोसिस गर्नुभएको थियो कि जानुभयो कि भएन?
बिचमा गरेको थियो, गइएन।
गएन। तपाईँको नगएकै राम्रो, तपाईँको यात्रा खतरा छ, विदेश यात्रा। तपाईँ विदेश जाँदाखेरि धेरै समस्या, तपाईँको समस्या आउँछ, ठिकै नभएको। र तपाईँ कतै स्विमिङ पुलतिर कतै नुहाउन जाँदा कतैतिर धारा नुहाएर केही भएन, कतै खोला नदी तर्दाखेरि त्यतिखेर चाहिँ तपाईँ अलि होसियार बन्नुहोस्, तपाईँको त्यस्तो देखिया छ। चिन्ता असाध्यै छ है मनमा चाहिँ, तलबुल तुलबुल तुलबुल असाध्यै मनमा कुरा खेल्ने चिन्ता कि अनावश्यक नचाहिँदो चिन्ता लिनुहुन्छ तपाईँ, त्यो त छोडिदिनुहोस्। त्यो चिन्ता हुने होइन, भइहाल्छ भने अब ओभरै भयो, तपाईँ त्यो हुने कुरो भइहाल्छ, नहुने हुँदैन, छोड भनेर त्यो ध्यान नदिनु, कतैतिर ध्यान नदिनु।
त्यस्तो भइहाल्छ अलिअलि। भइहाल्छ। ठिकै
सिधा गर्नु त भाग्य त राम्रो हो। तपाईँ सरकारी गैर सरकारी संस्था अलिकति सरकारीलाई सरकारी जागिर थियो पहिला, गैर सरकारी संस्था,
थिएन। संस्थाहरूमा काम गरियो।
संस्था गैर सरकारी संस्था भनेको सरकारीको स्वामित्व भएको, सरकारीसँग स्वामित्व जोडिएको संस्था कुनै सङ्गठनमा काम हुन्छ त्यो हो।
जोडियो।
अब तपाईँको मङ्गल उच्च छ, अलिक शरीरमा स्वस्थ छ, तपाईँ स्वस्थ हुनुहुन्छ, त्यति रोग होइन। विलासिताका सामानहरू तपाईँलाई भोग्ला, तपाईँको साधन छ,
छ।
साधन चढ्ने मान्छे हो। तपाईँ श्रीमान श्रीमती यसो चाहिँ सम्बन्धमा सामान्य मनमुटाव, सेयर बजारमा हात हाल्नु भएको छ, लगानी गर्नुभएको छ, राम्रो हुन्छ है। तपाईँको सेयर बजारतिर राम्रो हुन्छ। अब समयले तपाईँको देशको स्थितिले त्यो गडबड भएको कुरालाई छोडिदिनुहोस्, ए अहिले ऊ भएन, तपाईँको चाहिँ सेयर बजार आफ्नो लगानी गर्दाखेरि राम्रो, डुब्दैन, त्यो राम्रो, ढिलो चाँडो राम्रो हुन्छ। भाग्यमानी। अब अलिक सिधा गर्नु है। दया धर्म उठ्छ, दया उठ्छ, धर्म उठ्छ, धर्म लाग्छ। ल तपाईँको सोध्नुहोस्, अब मैले भनेदेखि जति भन्ने होइन,
होइन, मिल्दै जुल्दै भयो, मिल्यो मिल्यो।
होइन मिल्छ नमिल्ने होइन। त्यो तपाईँको कहिलेकाहीँ के मिस्टेक हुन्छ भने मैले यो रेखा यस्तो अलिकति भित्री रेखा चाहिँ अलिक देखिन्न नि, यताबाट यताबाट काँडा जे काटेको छोको मैले त्यो पत्ता लगाउनु सक्दिनँ, अलिकति फरक पर्छ कुरामा, नत्र मिलिहाल्छ।
ए
अब उहाँलाई सोध्नुहोस्,
अब आउने दिन त राम्रै छ नि होइन?
आउने दिन भन्दा पनि 1.5 वर्षपछि अलिकति सतर्क, लगानी काहीँ नगर्नुहोस्।
1.5 वर्ष
अहिले लगानी गर्नु सर्ट टर्मको लागि 2-4 महिनाको लागि भए गर्नु, दिगो योजना नगर्नु है।
नभर्नु।
हजुर कहाँदेखि आउनुभयो?
म यहाँ श्रीनारायण नगर बस्छु, घर चाहिँ मेरो उता पूर्व सुनसरी।
कसरी थाहा पाउनु हो?
हजुर, अनि यो कसरी थाहा पाउनुभयो कि उहाँले हस्तरेखा हेर्नुहुन्छ भन्ने, यो बारेमा कसरी थाहा?
ए मलाई एउटा बहिनीले भन्नुभयो, मैले राम्रोसँगले हेर्नुहुन्छ
गरेर
पछि त्यसै हेरौँ, हेर्नु मन लाग्यो नि, पछि पछि ठिक ठिक।
भन्नुभयो, त्यही भएर आएको म बहिनीको मार्फत।
अनि तपाईँको हस्तरेखा हेर्दै गर्दाखेरि कति कुराहरू मिल्यो त?
कुराहरू धेरै मिल्यो उहाँले भनेको होइन, भएको कुराहरू देखेको कुराहरू राम्रै मिल्यो,
भनेपछि तपाईँलाई विश्वास लाग्यो यसमा?
विश्वास लाग्यो, सबै मिल्यो।
अहिले मान्छेहरूले त यसमा विश्वास गर्दैनन्, यो चाहिँ ठगी खाने भाँडो लगायत विभिन्न भन्छन् नि, के लाग्यो त तपाईँलाई यो?
होइन, मलाई चाहिँ विश्वास लाग्यो होइन, विश्वास लागेर देखाएको मैले होइन, विश्वास लाग्यो। भएको कुरा सबै मिलेपछि विश्वास लाग्यो मान्नु पऱ्यो नि त।
उहाँको जीवनमा घटेका दुईटा घटना उहाँले ठ्याक्कै भन्नुभयो। म त उहाँको साथी हो नि त, ठ्याक्कै मिल्यो अहिले।
ए उहाँले नि भन्दैछ, उहाँले नि मेरो दुईवटा घटना जीवनमा घटेको भन्नु उहाँले।
मिलो मिलो, म
होइन, त्यो मिल्यो नि त, सबै कुरो मिल्यो नि त।
ए हो, उहाँले नि भन्यो नि त्यहाँ सजिलो हुन्छ।
उहाँको साथी हो, मलाई
त्यो त मिलेर त मिल्यो भने त मैले भएको घटनाहरू उहाँले भनेको सब पुग्यो,
कि कुनै कुनै घटेका घटनाहरू नै ठ्याक्कै उहाँले मिलाउनु भयो?
ठ्याक्कै देख्नुभयो उहाँले, देख्नुभयो, मिल्यो भन्नु कारण त्यही हो।
जस्तै कुनै घटना बताउन सक्नुहुन्छ तपाईँले जुन उहाँले बताउँदाखेरि चाहिँ मिलेको घटना?
जस्तै अब 50 55 91 92मा ठुलो क्षति भयो धनको भन्नुभयो, अनि भएको थियो नि त मेरो।
हजुर।
अनि अब बिस्तारै अब त्यो मेन्टेन हुँदै जान्छ, त्यो मिल्यो क्या सबै थोक
ए भनेपछि उहाँले बताएको कुरो मिल्यो।
मिल्यो।
अनि मान्छेले अहिले चाहिँ यो हस्तरेखा हेराउँदाखेरि चाहिँ अब राम्रा गुणहरू तान्ने, भाग्य नै तान्ने भन्ने यस्ता कुराहरू गरिरहेछन्। अनि तपाईँ त फेरि हात देखाउन आइरहनु भएको छ, फेरि तपाईँको हस्तरेखा उहाँले तान्नुभयो भने त अब उहाँले तपाईँको भाग्य तान्नुहुन्छ किन?
होइन, हस्तरेखा त हुन्छ नि त, हस्तरेखा हेरेर गर्ने हो नि त, तानिँदैन त्यो, कहाँ तानिने, विश्वास लाग्दैन।
तपाईँलाई यसमा विश्वास लाग्दैन? हस्, हजुरको समयको लागि धन्यवाद।
ठिकै छ, ल धन्यवाद।
दाहिने हात मलाई, केटा मान्छेको दाहिने। धर्ममा चाहिँ पहिला अलि विश्वास थिएन, अब अहिले चाहिँ अलि धर्मतिर लागेको रहेछ। दयालु छ, सहयोगी मन छ है। भाग्य त असाध्यै बलियो छ, कहिलेकाहीँ अलिकति उथलपुथल पनि भएको छ। अब समग्रमा म भनौँला, म मोटामोटी भन्छु पहिला। भाइको पनि लगभग लगभग उस्तै अलिकति बोलीले मान्छेहरू सहयोगी भएको, सहयोगी बोलीहरूले मान्छेहरू अलिकति छिटो भाइलाई चिन्ने, एकचोटि चिने कुरा गरेपछि बोलेको मान्छे नबिर्सिने, सबैको हाई हाई रहेछ हो भाइ।
हो सर,
सरकारी जागिर भएको राम्रो, तर बिचमा टुट्न पर्ने रहेछ। सरकारी जागिर पुरै नभए मतलब बिचमा टुट्ने देखेर है रेखा।
खाएर छोडिसक्यो नि त, आर्मीमा खाएको थिएँ पहिला।
केमा खाएको? आर्मी जस्तोमा नि बिचमा किन छोड्या हो यस्तो?
हजुर, अब त्यस्तै भयो, छोडिदियो।
ल ठिक छ, यहाँ ग्रह दशाले त्यही रहेछ।
हो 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 सर, हो
सरकारी जागिरलाई कट, सरकारी जागिर भएपछि त्यसको छोड्नु बिचमै पुरा हुन आउने देखिएछ।
हो,
त्यसपछि भाइको 55 उमेरदेखि मैले जे देख्छु सरसर बताउँदैछु है।
हुन्छ हुन्छ,
55 उमेरदेखि 2-3तिरबाट धन आम्दानी हुन्छ, त्यस्तो धन कमाउने ठाउँ आउँछ उमेर 55 पुगेपछि। अहिले चाहिँ अलि दुःख जेलो मात्रै रहेछ है, एक स्रोतबाट अलिकति त्यस्तै छ समय पनि।
हजुर हजुर
त्यसले गर्दा 55 उमेर जब भएपछि 2 3 4 चारवटा स्रोत हुन्छ, चार ठाउँबाट आम्दानी हुन्छ है।
हजुर
त्यसपछि साथीभाइहरू धेरै हुन्छन् है।
भाइको पनि अलि ओहो रिस त धेरै कडा रहेछ।
एकदम।
रिस असाध्यै उठ्यो भने त भात हालेको भाँडै फालिदिने है, त्यस्तो खालको मान्छे रिस त कडा। भाइको पनि उन्नति प्रगति भनेको अझ पछिल्लो उमेर, पहिलाभन्दा पनि पछिल्लो उमेरमा हुन्छ है। ल भाइको अफेयर पनि रहेछ पहिला है एउटा, अनि पछि बिहा भएको एउटा अफेयर थियो, एउटा केटी लभ परेको हो, एउटा लभ परेको थियो, त्यो त अब बिहा हुँदैन, अर्कोसँग हुन्छ।
पहिला लभ परेको थियो। हो। हजुर हजुर।
ल भाइलाई एउटा महत्त्वपूर्ण, भाइ एउटा दैवीय हात हो, भगवान्ले सहयोग गर्ने, कुनै पनि अप्ठ्यारो भाइलाई पर्दाखेरि भगवान्ले साथ दिने हात छ। विष्णु भगवान्लाई मान्नु पर्यो असाध्यै।
हजुर हजुर।
विष्णु भगवान्लाई मानेपछि आफ्नो बाधा व्यवधानहरू सबै सङ्कटहरू दूर भएर जान्छ, एकदम टाढा भएर जान्छ।
हजुर हजुर।
विष्णु भगवान्लाई आफ्नो इष्टदेव मान्ने, कुलदेव सर मान्ने है।
हजुर हजुर। हो।
भाग्य पनि विदेशको योग पनि देखियो है। विदेशको योग भनेपछि यहाँ अलि कति उमेरमा गयो भने विदेश उमेर हुँदा 20देखि 20, 28, 30, 32, 32, 35 भित्र जानुपर्छ। कतिमा कति उमेर 35 भित्र जानु पर्यो, 35 36मा गएर लगभग लगभग भयो।
गएर आइसक्यो हजुर। अब त्यस्तै हजुरको। हजुर हजुर। हजुर हजुर।
त्यसपछि विदेश गएर आयो। अब अलिकति उतार चढाव पहिला पनि हो जीवन, पछाडि अलि बाधा व्यवधान। अब यहाँ भन्दाखेरि भाइको उमेर पछाडि जाँदाखेरि अब 46 वर्षमा एकपटक भाइको ठुलो धन नोक्सान हुन्छ।
हजुर हजुर।
आगाले खान सक्छ, चोरी लाग्न सक्छ, अथवा केही न केही कोही घरको मान्छे बिमारी भएर सकिन सक्छ है। अलि सतर्क रहनु, त्यसलाई उपाय छ। त्यसलाई केही पनि पूजाआजा भन्दा पनि हामीले शनिको उपाय पनि गर्नु, किनभने भाग्य भनेको शनिको देवता हो, शनिले दिने, शनिले रोकावट यहाँ गरिदियो, अरू समस्या केही छैन। मन कमलो छ, असाध्यै मन कमलो छ। हो बच्चा उमेरमा असाध्यै बिरामी देखियो। अब भाइले व्यापारै गरेर धन कमाउने हो, दुई तिन स्रोतबाट पछिल्लो उमेरमा पनि व्यापारै गरेर दुई चारतिर व्यापारमा हात हालेर कमाउने हो।
हजुर हजुर।
व्यापारबाट धन जम्मा गर्ने हात छ, एकदम व्यापारलाई नछोड्नु है।
व्यापारै गरिरहेको छ हजुर।
व्यापार गर्दा राम्रो, व्यापारै जागिर त्यति अब त्यो भइसिद्धियो, त्यो भइहाल्यो।
व्यापार गरेर।
अब केतु ग्रह कमजोर देख्यो भाइलाई, धार्मिक यात्रा गर्दा केही व्यवधानहरू आउँछ। केतुको उपाय छ, केतु कमजोर छ, धार्मिक यात्रा गर्दा अलि कहिले समस्या आइदियो, केही केही न समस्या आउँछ। र अब श्रीमान श्रीमतीको सामान्य ठाकठुक छ, भाइलाई बिजनेस दिएको छ, सन्तान दुईवटा सन्तान छ है।
एकदम।
भाइको पनि असाध्यै कुरा गर्न पनि मजाले गर्न आउँछ, अब जे गर्न पनि हात हालिहाल्ने, कुरा आयो भने गरिहालौँ, एकदम गरिहालौँ।
एकदम एकदम। हजुर।
र भविष्य पनि एकदम राम्रो छ, पैसा कमाउन अहिले जति असन्तुष्ट छ पछिको समयमा राम्रो छ है।
हजुर हजुर।
सेनापति मङ्गल राम्रो छ, आर्मीमा खायो छोड्यो।
हजुर हजुर।
अब यो यात्रा गर्दा चार पाङ्ग्रे चारवटा चक्का भएको गाडीमा अलि होसियार हुनु, कुनै न कुनै बेलामा चोटपटक लाग्न सक्छ, त्यस्तो धेरै घाइते नै हुनुहोस् है, त्यो हुन्छ।
हजुर हजुर।
त्यसपछि अब मैले देखेको मोटामोटी भनिदिइहालेँ, आफ्नो मनमा केही लागेको छ भने मलाई सोध्नु।
हजुर हजुर। मलाई हजुरको अरू सबै ठिक लाग्यो, अरू सबै चाहिँ मेरो जीवनमा जति जे जसो हजुरले सबै भन्नुभयो, वास्तविक भन्नुभयो हो।
ठिक छ, हजुर, हामीले देखेको भन्नुपर्छ।
अब हजुरको मेरो चाहिँ अलिकति रिस्क कन्ट्रोल गर्नलाई के के गर्नु पर्ला?
ए अब रिस्क कन्ट्रोल गर्न भनेको रेखाले आफ्नो जीवनमा पूर्वजन्मको कर्मले दिएको रेखा हो।
हजुर। हजुर हजुर।
हामीले पुरै त्यो रिस्क कन्ट्रोल गर्ने नियम त्यो विधाताले दिएको नियम हटाउन सकिन्न, तर एउटा उपाय छ त्यसलाई शान्त गर्ने।
हजुर हजुर। हजुर हजुर।
जस्तो भाइलाई रिस उठिहाल्यो भने कता भाङभुङ गर्न लाग्यो, कोही मान्छे आएर ए भनेर एकछिन शान्त भयो नि, हो त्यसले घरलाई शान्त गर्ने हो। रिस शान्त गर्नलाई, रिस भनेको मङ्गल हो, मङ्गललाई शान्त गर्नलाई भाइले गणेशको पूजा गर्नु, मङ्गलबार व्रत बस्न सक्ने, नभए जल चढाउने, गणेशको मन्दिरमा जल चढाउने, रिस शान्त भयो है।
हजुर हजुर।
अनि अर्को रिस भनेको अर्को यहाँ उसले दियो, राहुले पनि अप्पर जत आकस्मिक रिस दियो, राहुको अलिकति शान्त गर्नु पर्यो, राहुको लागि केही गर्नु पर्दैन। घरमा कुकुर छ, कालो कुकुर
कुकुर छैन हजुरको अहिले त।
छैन भने दायाँ बायाँ छिमेकीमा होला, प्रत्येक दिन एउटा एउटा बिस्कुट खुवाउने, केही पनि फरक पर्दैन, त्यो रिस पनि कन्ट्रोल हुन्छ, केही हुँदैन, सबै ठिक छ।
हजुर हजुर हजुर।
अरू
अरू सबै ठिक लाग्यो मलाई हजुरको। जस बाहिर यसो चाहिँ साथीभाइहरूको चाहिँ यताउति यसो हल्ला सुनेर आएको, जस सबै कुरो मलाई विश्वास लाग्यो हजुरको।
ठिकै छ, ठिक छ,
हजुर।
हजुर कहाँदेखिबाट आउनुभयो यहाँ?
सन्तुष्ट होइन?
म यतै भक्तपुरदेखि नै चाहिँ उहाँको चाहिँ यसो त्यहाँ बाहिरतिर हल्ला सुनेर यसो विश्वास लागेर राम्रो यसो हात हेर्नुहुन्छ ज्योतिष ऊ भनेर म यता चाहिँ हात हेर्न आएको सर।
तपाईँ हातै हेराउन भनेर आउनुभयो कि तपाईँको जीवनमा कुनै समस्या भएर त्यो समस्याको निवारणको लागि यहाँ चाहिँ सल्लाह लिनको लागि आउनुभयो त?
जीवनमा अलिकति हजुरको समस्या पर्यो, त्यो भएर चाहिँ यसो समाधान केही हुन्छ कि भनेर हजुरको यहाँ आएको हजुर।
उहाँसँग भेटे पश्चात उहाँले जुन तपाईँको हस्तरेखा हेरेर बताउनु भयो जति पनि कुराहरू, ती कुराहरू सुन्दै गर्दा तपाईँलाई कतिको विश्वास लाग्यो त?
हजुर हजुर। मलाई त हजुरको एकदम आत्मीय विश्वास, मेरो आत्मा जति जति चाहिँ घटेका जीवनमा जति घटनाहरू घटेका थिए सबै वास्तविक कुरो गुरुबाले बताइदिनु भयो।
हजुरको समस्याको समाधान हजुरले पाउनुभयो त?
अब उहाँले उपाय दिँदै हुनुहुन्छ, अब ग्रह दशाहरू यताउति यसो मिलाएर उ गर्ने भनेर भन्नुभएको छ। अब म उहाँले गरिदिँदै हुनुहुन्छ।
अब अहिले यो हस्तरेखा हेर्ने चाहिँ एउटा ठगी खाने यो विद्या हो भनेर चाहिँ मान्छेहरूले अविश्वास पनि गरिरहेका छन्, धेरै कुराहरू गर्ने गर्छन्। किनकि बाटोहरूमा पनि हामीले हेर्ने भने चाहिँ यो हात हेराउनेहरू चाहिँ जताततै पनि देखिरहेको छ। यो भइराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो साँच्चीकै ठगी खाने पेसा जस्तो लाग्यो कि उहाँले कुनै ठग्नी त्यस्तो गर्नुभएको जस्तो केही त्यस्तो लाग्यो?
त्यस्तो त लागेन हजुरको, जे भए पनि यसो आफ्नो खुसीले यसो ऊ दिने भनेको हो। बाहिर यसो हल्ला चाहिँ हजुरको बाहिरतिरको हल्ला चाहिँ त्यो यसो त्यो हल्ला मात्रै हो, तर उहाँले चाहिँ आफ्नो एउटा हामीले चाहिँ यसो हेरेको आफ्नो स्वइच्छाले चाहिँ दिने हो हजुरको, त्यस्तो लागेन हजुरको मलाई।
महिलाको चाहिँ देब्रे हात हेर्छ। हात हेर्दाखेरि अलि भाग्यमानी नै छ। अलि बोलेर गर्ने कामहरू, मार्केटिङको कामहरू एकदम भाग छ, मार्केटिङको कामहरू राम्रो हुन्छ। त्यसपछि अलि इच्छा शक्ति, कुनै पनि काम गर्नको लागि जागरुक एकदम इच्छा लाग्छ हो, धेरै नै इच्छा लाग्छ, केही गरिहालौँ भन्ने, कुनै कुरा नयाँ कुराहरू गरिहालौँ भन्ने सोच आउँदो रहेछ।
हजुर।
त्यसपछि के हुँदो रहेछ भने अलि झडक्क रिसाउने, प्रगति चाहिँ ढिलो छ, एकदम ढिलो, लेट हुन्छ।
अँ, रिस त अलिअलि उठ्छ।
लगभग लगभग प्रगति भनेको 25 भन्दा उमेर माथि नै हुने, ढिलो हुन्छ। साथीहरू लगभग लगभग अलि मिलनसारै हुन्छ, साथीहरू हुन्छन्। बिहे चाहिँ माघी बिहे नै हुँदो रहेछ। अनि कुरा गर्दाखेरि आफूले कुरा गर्दा अरू मान्छे एट्र्याक्सन हुन्छ, आफूले कुरा गर्दा अरू मान्छेले सुन्छ, त्यस्तो हो, कुरा सुन्छ सायद होला भने त्यो स्पष्ट कुरा थाहा भइहाल्छ।
सायद होला।
आफूले गरेको कुरा बोली बोली उसले सुनिहाल्छ, मानिहाल्छ, त्यस्तो खालको छ मान्छे। त्यसपछि ओहो एउटा समस्या आयो यहाँ। समस्या के आइदियो भने शनि, एकदम शनि ग्रहले पीडा गरेको छ जीवनमा। शनि ग्रहले पीडा गरिदियो, कसैलाई पैसा सापट थियो फिर्ता आएन, शनिले उन्नति प्रगति सबै रोकिदियो, शनि ग्रह कमजोरी कारणले। त्यसको उपाय गर्नुपर्छ, म पछि भनौँला। त्यसपछि आयो पार्टनरमा कुनै पनि काम नगर्नु है, कुनै पनि काम पार्टनरमा गऱ्यो भने डुबिहाल्छ, भरेकै छैन, 2 महिना 3 महिनापछि उठेर हिँड्नुपर्ने हुन्छ। पार्टनरमा नगर्नु, गऱ्यो भने कुनै पनि काम सिङ्गलमा गर्नु। अलि हात स्ट्रेट गर्नु है। शनिको कमजोरी फेरि यहाँबाट पनि देख्यो, शनि कमजोर आयो, कमजोर अलि स्ट्रेट गर्नु, दयालु, अलि धार्मिक स्वभावको, दयालु स्वभावको छ, अलि स्ट्रेट हेर है। त्यसपछि भाग्य कमजोर भयो, भाग्य लगभग लगभग भाग्य स्थिर अलिकति सुरुमा त राम्रै थियो भाग्य पहिला 15-16 वर्षसम्म, त्यसपछि अलिक कमजोर हुँदै आयो। अब अहिले पनि अलिकति गडबडै छ है, भाग्यले अलिकति साथ दिएको छैन। भाग्यले साथ नदिनाले आफ्नो कामहरू डिस्टर्ब भइरहेछ, कामहरू रोकिने, बिग्रिने, बन्न लागेको काम बिग्रिने र यस्तो भइरहेछ। त्यहाँबाट अब भनेपछि उमेर कति उमेर भयो?
म 38 सालले हो।
38 साल एक्ज्याक्ट भनेपछि लगभग लगभग अहिलेको हाराहारी चलेको दशा शनि दशाले कमजोर छ, राहु पनि बिग्रिएको छ, राहु पनि दशा शान्त गर्नु पर्यो। अनि आफैले गर्ने है त्यो कुरा म बताइदिएँ। र पछाडि गएर अब चाहिँ 40-41बाट सुधार हुन्छ, राम्रो टेन्सन नलिनु है, प्रगति हुन्छ। अहिलेको जति पनि कामहरू बाधा व्यवधान भएको छ, 38-39बाट चाहिँ स्टेट लिन्छ, एकदम राम्रो हुन्छ, भाग्य पनि बलियो हुँदै आउँदो रहेछ। अब सुख सम्पत्ति हुने हो, पहिला अलि भएको हो, अब पछि बिग्रियो, पछि दशा ग्रह दशाले अब पछाडि अलि हुन्छ। सेयर मार्केटको काम के गरेछ? सेयर मार्केटको राम्रो हुन्छ, तर यसले शनिले राहुले बिगार्छ, राम्रो हुनुपर्ने त्यसलाई राम्रो गर्ने यो दुवै जान्छ।
बिमारीको योग सानामा अलि धेरै नै बिरामी भएको रहेछ, बिमारीको योग पनि छ, अलि ठुलो बिरामी है, एकछिन हेरिदिन्छु। 35, 42, 43, 43देखि 45 भित्र एकदम ठुलो बिरामी, चिरफार अपरेसन हुनसक्छ है, एकदम ठुलो बिरामी, तर केही ज्यानलाई केही हुँदैन, बढ्छ। त्यस पछाडि गएर विदेशको योग छ, विदेश जाने पहिला ट्राई गरेको थिएँ, गएको हो, त्यो रोक्थ्यो।
थियो नै गएन,
अब एकचोटि मात्रै, एकचोटि जानुपर्ने पहिला रोक्थ्यो। अब पछिल्लो समय आउँछ, 46 वर्षदेखि 47 भित्र चाहिँ जानुपर्छ, विदेशै जानुपर्छ। सेटल चाहिँ सेटल हुन्न है, आफै फर्किन्छ। त्यसपछि यो सन्तान चाहिँ दुई सन्तान देखायो। अब अहिलेको प्रविधिले गर्दा मान्छेले धेरै जन्माउँदैन, सन्तान हुनै पर्ने भयो भने दुईवटा हो, आफ्नो कतिवटा छ, एउटा मात्रै।
एउटा मात्रै।
अब दुईवटा देखाएको छ, यसमा केही भएन। अब भयो भने अहिले प्रविधिले कम पनि हुन्छ। अब अलि श्रीमान श्रीमती चाहिँ टक्कर हुँदो रहेछ धेरै, वाद विवाद हो, एकदम वाद विवाद छ। किनकि त्यो वाद विवादले गर्दा अलि मेन्टल जसलाई पनि त्यही हो, त्यो भन्दाखेरि अलि तनावै हुन्छ, समस्या त्यस्तो भयो। अनि भाग्य चाहिँ केही पछाडि नै भयो। राहु पीडित भयो। केतुको दृष्टि चन्द्रमामा, केतुको दृष्टि चन्द्रमा, मन असाध्यै चञ्चल भयो। पानीदेखि जोगिनु है, नदी समुद्रमा जाँदाखेरि अलिक होसियार हुनु। हामीले यस्तो हुन्छ भन्न मिल्दैन, त्यस कारण अलि होसियार हुनु चाहिँ बुझ्नु, पानीदेखि अलिकति सतर्कता हुनु। त्यस्तो मैले मोटामोटी जे जस्तो मैले देखेँ भनिदिएँ। मलाई केही प्रश्न छ भने सोध्नु, आफूले सोध्नुपर्ने कुरा छ भने मलाई सोध्नु।
अब मोटामोटी भनिसकिहाल्नुभयो, अरू त के कुरा होला र, त्यही जति भनिसक्नुभयो।
आफ्नो केही समस्या अरू केही छ?
अब अरू मेरो समस्या त अब मेन कुरो भनेको अहिलेको जमानामा अब त्यही शत्रुहरू हो, कतिको छ त्यो मात्रै हो।
शत्रुहरू त होइन, एकचोटि देखा शत्रुहरू त त्यहाँ लाग्ने, शनि कमजोर भए शत्रु त लागिहाल्छ। शनिले नै सबैतिर, किनभने शनि भन्ने न्यायको देवता हुन्, न्यायको देवता भने उनीहरूले शनिले नै त्यो कर्म भोगाएको हो। हाम्रो पूर्वजन्मको जति पनि कर्म भयो त्यो कर्मलाई हामीले भोग्नु पर्ने, भोग्नै पर्छ। किनकि शनिलाई खुसी पार्ने काम गर्नु पर्यो। शनिबार चाहिँ बिहान जल चढाउने 4 बजे तिल हालेर सानो पित्तलको भाँडामा तिल हालेर जल चढाउने, कालो कुकुरहरूलाई खुवाउने गऱ्यो भने शनि शान्त हुन्छ है। मेरो उपाय चाहिँ म कुनै पनि पूजाआजा म भन्दिनँ, मेरो उपाय चाहिँ मैले यसरी सबैलाई सेवा म यसरी भन्ने गरेको छु है।
कति महिनासम्म गर्दा ठिक हुन्छ?
यो महिना भनेर हुँदैन, कम्तीमा अब शनिको दशा चलिराखेको छ। अब त्यहाँ हेर्दाखेरि अझ 38 वर्ष 39 41 भनेपछि लगभग 2 साढे 2 वर्ष त कन्टिन्यू गर्नुपर्छ। गर्दा ल जीवनभर नलागे पनि गर्दा राम्रो, तर त्यतिखेर त गर्नु पर्यो। जति गर्दै गयो शनिको दशाहरू हामीलाई शान्त कम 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 हुँदै जाने हो, आफ्नो फाइदा हुन्छ बिस्तारै, एकैचोटि हुँदैन।
अनि हजुरले कति दक्षिणा चाहिँ लिने गर्नुभएको छ, तोक्नु भएको छ कि छैन कि?
साथीहरूले भन्यो होला नि, भनेनन्?
साथीहरूले त भन्दै हुनुहुन्थ्यो भन्न त, तर तपाईँको
मैले तोकेर लिँदिनँ, आफ्नो खुसीले गर्नु, आफ्नो खुसीले आफ्नो इच्छाले जति लाग्छ म तोकेर चाहिँ कसैलाई कर गरेर गर्नु हुँदैन है। मैले मानव सेवा हो, मानवलाई अब के समस्या छ त्यो समस्याहरू कस्तो छ त्यो अनुसार एउटा उपाय दिनु एउटा सेवा पनि हो। सेवाको मैले त्यस्तो गर्दिनँ, ठिकै छ, आफ्नो इच्छा गर्नु।
भनेपछि हाम्रो इच्छाले दिने हो गुरु।
हो इच्छाले हो, त्यस्तो हामी तोक्दैनौँ है।
नमस्कार
नमस्कार,
हजुर, कहाँदेखि आउनुभयो आज?
म धरानदेखि आएको,
अहिले धरानदेखिबाटै आउनुभएको हजुर?
2-4 महिना अगाडि नै आइसकेको, आउन चाहिँ बसाइ चाहिँ यही गठघरमा।
के को लागि अहिले यहाँ आउनुभएको थियो हजुरको? केही समस्या देखाउनको लागि कि स्पेसली उहाँलाई चिनजानको भएर हो कि हातै देखाउनु भनेर आउनुभयो?
म चाहिँ उहाँलाई हात नै देखाउनु भनेर आएको।
उहाँको बारेमा कसरी तपाईँले जान्नुभयो र यहाँ हात देखाउन आउनुभयो त?
उहाँको बारेमा चाहिँ मैले साथीहरूसँग सुनेको थिएँ, त्यही भएर नि उहाँलाई हात हेराउनु भनेर आएको।
तपाईँलाई यो हस्तरेखा जुन हात देखाउने यो यसमा विश्वास लाग्छ तपाईँलाई?
विश्वास त मलाई पहिल्यैदेखि लाग्छ,
जब तपाईँ एउटा विश्वासको साथ यहाँ आउनुभयो र हात देखाउनु भयो र तपाईँले जुन तपाईँको हात देखाएपछि उहाँले जुन बताउनु भयो, यी कुराहरूमा तपाईँलाई कतिको विश्वास लाग्यो? यी कुराहरू कतिको सत्यता लाग्यो तपाईँलाई?
उहाँले भन्नुभएको कुरा सबै सत्य नै छ र विश्वास पनि लाग्छ, मलाई विश्वास पनि लागेको छ।
नमस्कार, आज हामीहरूसँग हुनुहुन्छ
पाथिभरा
हस्तरेखा विश्लेषक ज्योतिष पाथीभरा हस्तरेखा सेवाका गुरु हजुरलाई के भनेर सम्बोधन गरौँ हामी?
सेवाका जे भन्दा पनि म पाथीभरा हस्तरेखा सेवा सञ्चालन गरिरहेको छु। सेवाको म एउटा ज्योतिष हो, मानव सेवाको लागि अगाडि बढिरहेको छु। अब जे जस्तै सम्बोधन गर्दा पनि ठिक छ।
हामी हजुरको अफिसमा आइराख्दाखेरि यहाँनिर हजुरको हात हेराउन विभिन्न व्यक्तित्वहरू विभिन्न स्थानहरूबाट आएको हामीहरूले पायौँ। खासमा अहिलेको समयमा यो विज्ञानको युग भन्छन्, मान्छेहरूले यस्ता कुरामा चाहिँ विश्वास गर्दैनन्। यो मान्छेहरूले जो ठगी खाने भाँडो भनिरहेका छन्, यो भन्दै गर्दाखेरि तपाईँकोमा आउने जति पनि ग्राहकहरू हुनुहुन्छ, जति पनि भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले कतिको विश्वास गरेर चाहिँ यहाँ आइरहनु भएको छ र तपाईँलाई हात देखाए पश्चात कतिको सन्तुष्टि प्राप्त गर्नुभएको छ त?
यो एउटा शास्त्र अघि भन्नुभयो, यो एउटा हस्तरेखा ज्योतिषलाई अर्कै दृष्टिकोणले हेरिरहेका छन्। शास्त्रको कुरा कहिले पनि कुनै पनि हाम्रो यो मेटिँदैन। यो पहिला चाहिँ शास्त्रमा चाहिँ यो ऋषिमुनि देव ऋषिहरूले चाहिँ यो हस्तरेखा विज्ञान बनाए। उनीहरूले नै अध्ययन अनुसन्धान गरेर विभिन्न मानवको अध्ययन अनुसन्धान गरेर यो भनेर किटान गरेको विधा हो। यो विधा हामीले अध्ययन गरेर हामीले पोख्त भएर हामीले मानव सेवाको लागि मानवलाई हात हेरेर त्यसको समस्या के छ, त्यसको वर्तमान भविष्य र विगतका कुराहरू बताइदिएर समस्या समाधान गर्ने हो। यो कुनै पनि ठगी गर्ने पेसा पनि होइन। सही बताएर, सही भन्दा पनि कुनै पनि ज्योतिषले मैले 100% मिलाउनु भन्दा त्यो गलत हो। 100% कसैको मिल्दैन। कुनै पनि वैदिक ज्योतिष हुन्छ, हस्तरेखा ज्योतिष हुन्छ, कुनै पनि ज्योतिषमा कुनै पनि ज्योतिषले 100% कसैले पनि मिलाउँदैन, त्यो भगवान हुन्छ मिलाउने 85%। र हामी हस्तरेखालाई के भन्छौँ भने म पहिले भन्छु 100% मिल्दैन। किन मिल्दैन? 85% मिल्छ। किन 85% त्योभन्दा घट्छ? किन 65% मात्रै मिल्छ म भन्छु? किनकि व्यक्तिका हरेक रेखाहरू हुन्छन्, मसिना रेखा, देख्दै नदेखिने रेखा, एउटा रेखाले अर्कोलाई क्रस गरेर त्यसले हामीले बटाउनै नसक्ने अवस्था नै हुन्छ। हामीले मोटामोटी जुन ठुला रेखाहरू, लामो रेखाहरू हुन्छन्, भित्र जुन देखेको रेखाहरूलाई जुन बताउन मिल्नेलाई मात्रै बनाएको हुँदा हामीले 65% चाहिँ मिल्छ भनेर म भन्छु। त्यसैले म कहाँ आएको मान्छे कोही पनि असन्तुष्ट छैन। पछि मैले सोद्धाखेरि ठिकै छ, सबै कुरा ठिक छ भनेर र उनीहरूलाई समस्या के छ मैले आफूले बताइदिने गरेको छु।
तपाईँले यो जुन हात हेर्ने विद्या छ, हस्तरेखा विद्या, यो कहिलेदेखिबाट सुरु गर्नुभयो?
यो विधा यहिलेदेखि भनेर भन्दा नि म अलि विगतदेखि नै अब मलाई चिनजान भएकाले लौ न यसो मेरो समस्या पऱ्यो लौ न हेरौँ भनेर म जता पनि बसेर जहाँ पनि बसेर जुन टाइममा पनि यसो अध्ययन गरिदिन्थेँ रेखाहरू, सबै खुसी नै थिए। अनि मेरो आफ्नो समय व्यस्तताका कारण त्यस्तै हो। अब अहिले पनि खासै मानव सेवाको लागि यसो टाइम दियो भनेर मिडियाबाट एउटा प्रचार गरौँ भनेर म अगाडि बढिरहेको छु।
तपाईँले जुन हात हेरिराख्दाखेरि चाहिँ त्यो हस्तरेखाका चाहिँ राम्रा गुणहरू तपाईँले तान्ने, जुन भाग्य नै तान्ने जस्ता चाहिँ कुराहरू अहिले समाजमा सुन्नमा आइरहेको छ, के तपाईँले अब यहाँ हात हेराउनेहरूको भाग्य तान्नुहुन्छ त?
बडो हाँसो लाग्दो कुरा गर्नुभयो र कुरा ठिक पनि राख्नुभयो। समसामयिक विषयमा समसामयिक मान्छेहरूले अहिले के भन्छ भने यो ज्योतिष विधालाई अर्कै रूपमा हेरिरहेको छ कि ठगी गर्ने भाँडो अनि अर्को कुराहरू हातको रेखै तानिदिने भए त हामी कहाँ हेराउन आउने मान्छेहरू, म कहाँ हेराउन मान्छेको घरमा पुगेपछि त्यो हातको रेखा मेटिनु पर्ने थियो नि त, मेटिँदैन होला। अनि त्यहाँ हातमा भएको भाग्यहरू, जुन भाग्य नै मैले तानेर भने म किन हरेक कामहरू आफ्नो पेसा अँगाले म चाहे एउटा महलमा महल बनाएर बस्ने होला सायद म बस्छु, जति पनि त्यसरी तानेर अरूको भाग्य लिन सक्ने भए विधाताले लेखेको भाग्य कसैले मेटेर मेटिन्न। विधाताले एउटा विधाताले लेखेको विधाताले नै त्यो उसको लेखिसकेको आफूले मेट्न सक्दैन भने हामी हस्तरेखा हेर्नेले कसैको भाग्य मेट्ने कुरा यो एउटा भ्रम हो, मान्छेको सोचाइ हो। यो ज्योतिष विधालाई चाहिँ अलिकति नकारात्मक रूपमा फरक रूपमा विश्वास नगर्ने हुन्छ। तर मान्छेले जति एउटा विश्वास गर्छ त्यसको जीवन बदलिन्छ। जसले विश्वास गरेर म कहाँ आउँछ उसको म कहाँ मतलब म अरू ज्योतिषमा जति पनि ज्योतिष विधालाई विश्वास गर्ने व्यक्तिको जीवन बदलिन्छ। यो कुरालाई म र मलाई भन्दा पनि यो जुन हात हेराउन आउनेलाई पनि यो प्रश्न हजुरले गर्दा अझ राम्रो होला, किनकि मैले त आफ्नो कुरा राखेँ, उहाँहरूको न मैले तानिदिइसकेको पो हातको रेखा भाग्य नै तानिदिएँ कि उहाँलाई के हो कस्तो लाग्छ उहाँलाई नै एकचोटि प्रश्न राख्नुहोस् है।
हजुर, यहाँ हामीसँग हुनुहुन्छ हात देखाउन आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। हजुरको हातको रेखा देखाइराख्दाखेरि चाहिँ अहिले समाजमा भनिन्छ कि जुन हजुरको हस्तरेखा पनि तान्छन्, भाग्य पनि तान्छन्, राम्रा कुराहरू गुणहरू तान्छन् भनेर चाहिँ अहिले भनिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ?
त्यो चाहिँ मलाई भरोसा लागेन सर, त्यो यसो बाहिरी हल्ला मात्रै हो, त्यस्तो खासै केही पनि हुँदैन सर, त्यो बाहिरी हल्ला मात्रै हो सर, त्यस्तो लाग्दैन सर, लाग्दैन।
तपाईँलाई यसमा विश्वास लाग्दैन? हजुरलाई कस्तो लाग्छ यो कुरा?
यो कुरा मलाई 100% गलत लाग्छ। यसरी तान्ने अर्काको भाग्य अर्काको सबै कुरो तान्ने हो भनेदेखि सबै मान्छे ज्योतिष पढेर सबैले तान्ने थियो होला नि त, किन तानेन त?
यो कुरो चाहिँ गलती हो। सबैको मनमा त्यो भ्रम छ होला, त्यो भ्रम चाहिँ निकालेर अहिले फाल्नुहोस् भन्छु म।
हजुरको कुरा पनि राम्रो हो। तपाईँको अफिसमा आइराख्दाखेरि यो ज्योतिष सेवा तपाईँको अफिस जस्तो देखिँदैन, यहाँनिर कुनै धुप फुल अक्षताहरू केही पनि देखिँदैन।
यो फुल, धूप, अबिर, अक्षता भनेर हामी हस्तरेखा विश्लेषक हेर्दै त्यो चाहिँदैन, किनभने सबैभन्दा ठुलो भगवान हो। हामीले जहाँ बसेर पनि भगवान्लाई सम्झिन सक्छौँ। त्यसैले हामीले हात हेराउनु अगाडि एकपटक भगवान्लाई स्मरण गर्छौँ। भगवान्ले केही पनि खोज्दैन, त्यो धूप अबिर अक्षता चाहिन्छ नै भन्दैन, हाम्रो चोखो मन भए पुग्छ, हामीले सम्झिन्छौँ। त्यसपछि हात चाहिँ हामीले हेर्न सुरु गर्छौँ। मैले चाहिँ त्यस्तो राख्दिनँ।
तपाईँको यो ग्रह दोष निवारणहरू लगायतकालाई चाहिँ तपाईँहरूले के कस्ता उपायहरू चाहिँ भक्तजनहरूलाई दिनुहुन्छ त?
ग्रह दोष कुन चाहिँ ग्रहहरू कमजोर छ, कुन चाहिँ ग्रहले पीडा गरेछ हामीले जब देख्छौँ अनि पछाडि समस्याको समाधान एउटा सुझाव दिन्छौँ हामीले। म पूजा गरिदिन्छु, म यस्तो गरिदिन्छु, त्यस्तो होइन, म एउटा जप गर्ने भए जपको उपाय गरिदिन्छु, अब यो विधि गर्नु भनेर विधि उपाय आफै गर्नुहुन्छ है। कुनै पनि ज्योतिषले चाहिँ म गरिदिन्छु, म पैसा यति ले त्यति ले भन्नु त्यो मलाई लाग्छ त्यो राम्रो ठान्दिनँ, त्यो चाहिँ ठिक होइन। किनकि जो गर्छ स्वयं गर्छ, जसले गर्छ उसले फल पाउँछ, अर्कोले गर्दैन दोस्रो व्यक्तिले फल पाउँदैन भन्ने मेरो त्यो विचार छ। मैले लिएको सिद्धान्त र मैले अध्ययन गरेको पनि यही छ।
अहिले ज्योतिषहरूले चाहिँ नेपालका चर्चित व्यक्तित्वहरूको चाहिँ भविष्यवाणी गरिरहेका छन्। यसै सन्दर्भमा तपाईँलाई मलाई सोध्न मन लाग्यो कि तपाईँले पनि ती चर्चित व्यक्तित्वहरूको भविष्यवाणी गर्नुहुन्छ?
हामीले चर्चित होस्, चर्चित नभएका होस्, सर्वसाधारण सबैको हेर्छु, गर्छु। तर वैदिक ज्योतिष जस्तो सबै यस्तो त्यस्तो भनेर मैले त्यसो हेर्दिनँ। तर स्वयं उपस्थित भएमा उहाँहरूको भविष्य कस्तो छ, उहाँको क्षेत्र कस्तो छ, उहाँहरू कतिसम्म माथि पुग्नुहुन्छ अथवा कति डाउन हुन्छ, अथवा लेभल कत्रो छ, नेता, कलाकार, चर्चित व्यक्तित्व जुनसुकै फिल्डहरूको मान्छेको म हात हेरेर बताइदिन्छु, यो छ तपाईँहरूको, यो छ, हुन्छ, योसम्म पुग्छ, यो नभए यो हुन्छ, अथवा तपाईँ कुनै ग्रहले पीडा गरेको छ, रोकिएको छ भने यो उपाय गर्नुहोस्, त्यो उपाय गर्छु। मैले भविष्यवाणी जब हेरिसकेपछि गर्ने हो, तपाईँहरूको यस्तो छ बताइदिने हो, उहाँहरूको तपाईँ यस्तो हुनुहुन्छ भन्ने कुराहरू फुल भविष्य वैदिक ज्योतिष जस्तो मैले यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे म बताउँदिनँ।
दिदी कहाँ हो तपाईँ? टाढै?
त्यसरी मैले स्वयं हेरिसकेपछि मात्रै थाहा हुन्छ।
अन्त्यमा तपाईँलाई जुन हाम्रा भिडियो हेरिरहेका दर्शकवृन्दहरूले यदि तपाईँलाई चाहिँ भेट्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ, कुन स्थानमा सम्पर्क गर्न सक्नुहुन्छ?
कति बेला फर्किने? म चाहिँ गुरुसँग भेटाइदिने पो हुँदैन, गुरु यहाँ अहिले हुनुहुन्थ्यो।
सम्पर्क मलाई चाहिँ बिहान बेलुका दिउँसोको टाइमहरू मलाई केही समय अगाडि, एक घन्टा अगाडि मैले टाइम जता भए पनि मैले त्यो टाइममा उनीहरूको ठाउँमा, म उनीहरूले बोलाएको ठाउँमा चाहिँ जाने होइन, मैले आफ्नो भक्तपुरको कुनै पनि ठाउँमा हुन्छु, मैले बोलाएर अब आफ्नो अफिसमै बोलाएर म फुल टाइम दिन नसके पनि बाहिर बोलाएर भए पनि मैले सेवा गर्न सक्छु।
अनि के काम के काम केमा भन्नुभयो? के को कारखाना दिदी?
त्यसकारण मैले मेरो सम्पर्क नम्बर
ए।
9840077683।
अन्त्यमा हाम्रा दर्शकवृन्दहरू जति पनि यो भिडियो हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले जति पनि हेर्ने दर्शकहरू भनौँ कि भक्तहरू भनौँ कि हाम्रो पब्लिक जनताहरू भनौँ, उहाँहरूले चाहनुभयो, इच्छा भयो भने कुनै पनि डाउट नगरिकन, कुनै पनि भ्रममा नपरिकन एकपटक भेटेर आफ्नो के छ देखाउन त भन्ने विचार हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, आफ्नो इच्छा हो भन्नु।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।